Everyone, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? म छु मावलामा अहिले बिर्तामोड। अनि यहाँ बसिरहेको छु, कोही हुनुहुन्न घरमा, किन थाहा छ? भाइहरू दुईजना कलेज गए, अनि दादा माइजू भाइ, दादा चाहिँ माइजू र भाइलाई पुऱ्याउनु जानुभयो, अनि कोही छैन अरू, त्यति त छौँ नि जम्मा। अनि अब भाइहरू आउँछन् एकछिनमा, अनि भाइहरू आएपछि म पनि जान्छु होला। त्यस्तै छ, खानासाना खाइयो ओरियो, बसिरहेको छ ट्याप्प लागेर। यहाँ मेरो नङ भाँचेको छ है, निक्ल्यो। अहिले भर्खरको कुरा हो त्यो चाहिँ, मतलब आज बिहानको। अनि भिडियो सिडियो एडिट गरेको छैन हिजोको, किनकि म त्यस्तै जाँगरिया मान्छे छु नि त, you know, you guys know about that. अनि मेरो त्यो भोलिको गाडी भनेको थियो, खोइ के हुन्छ थाहा छैन, let's see. त्यस्तै छ, चिल पारामा मावलामा बसिरहेको छ। अब कतिखेर घर जान्छु थाहा छैन। अघि दिदीले मलाई फोन गर्नुभएको थियो, तर मैले खानै खाएको थिइनँ त्यतिखेर, भर्खर खाना खाएर बसिरहेको छु। माउलीको बसाइ जिन्दाबाद। अहिलेसम्म म हिँडेको छुइनँ, 1 बजेर गइसक्यो मेरो नङ। वा, फोन थिच्दा थिच्दा पड्किन आँट्यो, अब चार्ज गर्नु आँटेको हो। अब चाहिँ म जाने फाइनली खाजा खाएर। दादाहरू खाजा लिन जानुभएको छ, खोइ के खाने हो थाहा छैन, माइजू आउनु भएको छैन, त्यस्तै छ। अन्त सिद्धेल is now ready to go, but पानी पऱ्यो एकदमसँगले, घाम पनि लागिरहेछ, पानी पनि छिटिरहेछ क्या। दादाले IT सोल्युसनसम्म लगिदिनुहुन्छ, त्यहाँदेखि जाने, त्यहाँदेखि गाडी चढ्ने, त्यहाँदेखि उता जाने, अनि त्यहाँदेखि त्यस्तो गर्ने। लुक, हिजोको लुगा लगाएको छु, अर्को लगाएको छुइनँ, खाएर खाएर भुँडी पड्किनु आँटेको छ। यो कुन फ्लोर होला, प्लिज गेस गर्नु होला तपाईँहरू। हामी जान्छ चरालीको लकी। हर हर महादेव। Hello guys, guys.
Guys.
म चाहिँ बिजी छु भन्नु।
म चाहिँ एकदम बिजी छु। बिहान 9 बजी आएको सहकारीमा, अब चाहिँ 5 बजी घर जान्छु। मलाई उठ्ने बस्ने फुर्सद छैन। लु आउनु यहाँ बस्नु।
अब हामी जान्छौँ घर। यहाँ हुनुहुन्छ हाम्रो म्यानेजर साहब। म्यानेजर साहब, मैले चाहिँ यत्रो सामान लिएर आएको छु, बोक्नु बढी भन्छु मेरो। हजुर? के? यो पनि लिनु। फुलबाजा कृषि सहकारी संस्था लिमिटेड, मेचीनगर 13। बाहिरको मौसम। यो हाम्रो ठुलबाको बाइक। अब हामी यसमा चढेर जान्छौँ घर। भिडियो बनाएको, भिडियो। तपाईँ पनि आउनु। ए, पर्दैन। यो चाहिँ हाम्रो नयाँ सब्जी मन्डी।
To home. अनि म चाहिँ एकदमसँगले यहाँनिर गीत सुनेर बसेको छु, कज ल्यापटप लिएर आएको थिएँ। अनि यसको चार्जर चाहिँ छैन नि त, त्यही भएर धेरै सुन्न नि मिलेन। त्यही भएर अब यसलाई चाहिँ म मार्छु। अनि अब एकैचोटि यसको चार्जर चाहिँ घरैमा छ, घरमै भएपछि यसलाई घरै लगेर बजाउनु पर्छ भन्ने मेरो चाहिँ निर्णयलाई म आफैले खोइ के गर्दै म यसलाई मार्न गइरहेको छु। अब यसलाई मैले भोलि बोकेर कसरी लाने हो भन्ने मलाई I have no idea, किनकि गाडी पनि साट्नुपर्छ, त्यही गाडीमा हुन्जेल त ल काखमा बोकौँला होइन, त्यहाँबाट उकालो लाग्दाखेरि कसरी बोकेर लाने, त्यहाँबाट गाह्रो छ जिन्दगी। अब गाडी चाहिँ भइसकेको छ भोलिको लागि। अनि यहाँ घरमा चाहिँ दिदी ठुलो मम्मी हुनुहुन्न थियो, घाँस काट्न जानुभएछ। त्यस्तै छ यहाँ घर हल्ली चल्ली। त्यो चाउमिन पिरो खाएर यस्तो पोलिरहेको छ कि माउमा, हमसे ना हो पाएगा ये। सो म चाहिँ यत्रो मोबाइल चार्जमा ठुसेर अब आएको यत्रो दिन भयो, म तल आएर मजाले गएको छुइनँ क्या। त्यो अस्ति एक दिन गएको थिएँ झलक्क देखिने गरी। अनि आज चाहिँ गएर यसो गफसफ गरेर आउनु पऱ्यो भनेर तलहार गएको थिएँ। तलहारमा चाबी यत्रो बोटे ताल चाहिँ लगाएको थियो। अब के गर्नु, मेरो दोष छैन त्यसमा, बाउजू हुनुहुन्न थियो, त्यही भएर। अनि एक राउन्ड हालेर आयौँ ठुलो बारो। म फोन चाहिँ चार्जमा थियो, त्यही भएर मैले देखाउनु सकिनँ। मैले भिडियो गरेर पठाइदिन्थेँ अझै भरे नपत्याउने हो भने होइन। अनि अब चाहिँ म यहाँ के गर्नु, जुत्ता लिएर आएँ। यो जुत्ता धोएको छैन अस्ति लाएर, त्यही अवस्थामा छ, नाजुक अवस्थामा। अब घर लगेर एकैचोटि धुने हो। अनि त्यस्तै छ जिन्दगीको गोरेटोमा। म यहाँ कुरो टिपेर बसेँ। आमामा कति धेरै कुरो राम, अब यसलाई कहिले टिपिसक्नु, नङ भाँचेर हेर। म त अझै अझै कोमामै छु क्या, नङ भाँचेर कोमामै छु।
हेलो गाइस, आज चाहिँ मलाई देखाएकै थिइनँ क्या।
ल भन्नु अब, अरू पनि कन्टिन्यू गर्नु न अब।
म आइसकेको छु ल, हामी तिनजना यहाँ होइन जाँदैछौँ करेन्ट दिन दोकान।
कहाँ?
के के खाने हो आज भन्छ नि त। अब सन्ध्याको आज लास्ट डे रहेछ।
लास्ट डे त्यही भयो।
झापामा लास्ट डे रहेछ। अब घरमा गएर बसिरहनु पऱ्यो, झापामा डुल्दा डुल्दा गरी 10 दिन। अब घरमा चाहिँ
झापा होइन, झापा, मोरङ, सुनसरी, कतिवटा जिल्ला।
मोरङ सोरङ विराटनगर त्यता हो, सुनसरी पर्छ।
अनि धरान भनेको सुनसरी होइन दिदी?
ए अँ
इटरी भनेको।
यस
अब हामी जाँदैछौँ हिँड्न, इभिनिङ वाक हाम्रो हुँदैछ भर्खर।
मोटाएर फेरि फुट्न आँटेको यो त।
राम सानो मोटाउनु भयो उहाँ चाहिँ, उहाँ त मोटाएर आमा के हो के हो नि, एकदम सुनसान छ।
म चाहिँ छैन, देख्नु भएको छैन भने घरमा हेर्न आउनु होला।
अति क्या अब बिल्ला
होइन नदेख्नु पाइन्छ नि त। ल बाई, ल भरे भरे करेन्ट खाँदा भेटौँला, बाई।
अब बिजुली चम्क्यो त, बिजुली। ए ल, अब हामी चाहिँ एकछिन गेम खेल्न आँट्यो।
च्यालेन्ज
अहिले एकछिनमा देखाउँछु कस्तो गेम भनेर चाहिँ।
कसले खाना
अब हाम्रो हुन्छ यहाँ स्किन केयर कसै कसैको। Get ready with me,
पहिला त्यो नगर, खाने किन मुलो
होइन हौ, के भन्छ के भन्छ के अरे यो मेकअप उतार्नेलाई
ए आउँदैन भन्न।
get unready with me.
unready. यो चाहिँ ममाअर्थको फेसवास हो, एकदम दामी छ है ममाअर्थ।
के को? ओ वाउ, हजुर, यस्तो सेतो फिज निक्लिन्छ योबाट।
यस्तो हुन्छ, तपाईँहरू पनि लिनु होला।
हजुर, मैले पैसा बिना प्रमोसन गरिदिएको, धन्यवाद। आफै भिडियो बनाएर आफै हेर्दै हाँस्दै कस्तो छ त चक्लेट, जसले चाहिँ खानै पाएन अघि गेममा। यता हाम्रो गेम आयोजक यहाँ हुनुहुन्छ, पसिना सरी टल्केको हेर्नु न पसिना।
होइन नि, कस्तो चल्दा
र
ल म हेर्न कहाँ कत्रो घुमेछ
सबैको सुरुमा फोन देखाउने कार्यक्रम हुन्छ, अनि मात्रै खाने।
दिँदैछु त।
कुकम्यान
म तँलाई नदिएर
ल यो किन ल्याएको चाट्न लास्टमा
तँलाई खानालाई के को लास्टमा चम्ची पुगेन तँलाई ल्याइदिए।
पाउनु भएन त मुखभरिको। के छ रमाइलो छ जिन्दगी।
यो डढेको म लिएको।
यही खाँदा भइहाल्छ नि पालेको त। अब त लास्ट यहाँ भनेर
अब 1 2 3।
धेर भएपछि यस्तो हुन्छ क्या, गेम खेल्दै खायो। एउटा मात्रै पकाएको भए अहिले यस्तो हुन्थ्यो त। एक, दुई, तिन। ल।
रुँदै थियो नि त अघि।
अँ, त्यही भएर पारो दिएको हामी।
गाह्रो।
एक, दो, तिन। एक, दो, तिन।
सिद्धियो अब। हेलो।
आजलाई यति भन्दै see you in the next one. Thanks for watching. Bye bye. रुन्छ मान्छेहरू।
Last by.
झ्याम मान्छु भोलिदेखि सन्ध्या एक्लै।
सन्ध्या खाँदिनँ भोलिदेखि। चोको भाइ चाहिँ अघि खाइसक्यो, त्यस्तै छ।
यसो पनि खेलौँ न त।
के खेल्नु त्यो चाहिँ?
अब
त्यो चाहिँ तपाईँ नै खानु, हामीले छोडिदिएको तपाईँ।
यस्तो हारेको होइन।
Bye bye Jhapa.
Bye bye Sandhya.